निस्किहाल त। ए टु भो बस्ने स्टाइल चाहिँ दुइटैको एक एक लुट्दा त अघिन्छ होला।
सबै
मेरो चप्पल लगाएर
नमस्कार मुर्दा चुप लाग, तँलाई अहिले दिइहाल्छु त।
लगाएर जानु त।
अनि रन्डा तँसँग म बिहे गर्दैन, इस गर्छु।
तेरो हातमा औँला के आयो त?
वाउ, मलाई रानी बनाएर राख्छ होला भाइ।
रानी बनाउँछ कि खरानी बनाउँछ?
मेरो चप्पल लगाएर
नमस्कार मुर्दा एकछिन
अनि बाटोमा चाहिँ के लगाएर जानु त?
चुप लाग, तँलाई अहिले दिइहाल्छु त। अनि रन्डा तँसँग म बिहे गर्दैन, इस गर्छु। तँसँग म बिहे गर्ला अब। मुर्दा तेरो चाहिँ अब एउटा एउटा चप्पल लगाइदिँदा नि तैँले मलाई यस्तो भन्ने, तँसँग बिहे गर्दैन अब म।
लगाउनु
झन् ऊ यसले मलाई मन पराउँछ कि। नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई बाराजिना गुरुङको ब्लगमा, के अरे नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। अनि आज आएको छौँ हामी मामाको घर, माइजूको घर। अनि हामीले आउने बित्तिकै के काम पर्यो, के काम गर्यौँ त आउने बित्तिकै हजुरहरू देख्नु ए लसुन बनाउने काम। यो चाहिँ हाम्रो माइजूले फलाउनु भएको रहेछ बारीमा होइन, लोकल लसुन। अनि देख्न सक्नुहुन्छ यहाँ यति धेरै जुप्पा छ होइन। आज चाहिँ हामी कहाँ कहाँ जान्छ थाहा छैन। अनि हजुरहरू हाम्रो भिडियोमा भन्दा तँलाई किन नदेखाउने त? देख्न सक्नुहुन्छ साथीहरू, यो के अफिसको ड्रेसमा यो कहाँ कहाँ पुग्छ, नाराघर पनि यही अफिसको ड्रेसमा पुग्छ, यो जतासुकै यही ड्रेसमा पुग्छ।
खोलेर सघाएको थिएँ जति पनि खानु लगाउनु मात्रै ढङ्ग छैन।
अनि ऊ लुकिरहेको छ, तर मेरो क्यामेराबाट कोही पनि लुक्न सक्दैन।
हिरो धेरै त भइरहेछ ऊ।
गोप्ले ओए, तँ मसँग बिहा गर्छ?
घर बस्ने रे यो।
तँ घर जाई बस्न, मसँग बिहा गर है, हुन्छ?
घर चाहिँ किन बस्नु काम लगाउनु
तेरो घर छ नि त, अनि तैँले यसलाई लैजानलाई त।
गोप्ले कि तैँले लैजानु त, मलाई लगेर कहाँ राख्छ तैँले भन्दा? कि मेरो घरमा बस कि तेरो घरमा लैजा।
तेरो घरमा त भूत बस्यो होला अन्त।
माइजू हाँस्नु भएन। तर म माया गरिहाल्छ त। अनि के छ विचार? बाबै यसले मलाई मन पराउँछ कि, मलाई थाहा यसले मलाई मन पराउँछ,
हो
यसले भन्नु मात्रै नसके कि।
कालो।
यस्तो बच्चालाई के जिस्काएर होला भन्नुभयो होला, तर यो बच्चा होइन नि, यसले 23 वर्ष पुगेर तैँले। ओइ
60 सालले हो,
60 सालले हो? कति वर्ष पुगेर 60?
21.5 होला नि।
21.5?
ए बाङ्गी भनेर तेरो बाङ्गी
अनि यसलाई कसले भन्छ 21.5 वर्षको? यसलाई हेर्दा त 14-15 वर्षको बच्चा जस्तो यहाँ, तर यो बुढो भइसक्यो। त मभन्दा पनि ठुलो हो कि होइन भन्?
जाने हो।
होइन।
अहिले के लिएर जानु त?
म त 16 वर्ष पुगेँ, तैँले त 22 वर्ष पुग्नु लागिसक्यो। अब ओ वाउ,
तेरो हातमा औँला के आयो त?
मन पराएर रजिनालाई।
तिमीलाई मैले त्यसै त मन पराउनु, यसले त मलाई रानी बनाएर राख्छ होला भाइ।
रानी बनाउँछ कि खरानी बनाउँछ?
तिमीहरूको कपडा यहाँ।
खाइदिएको ल साथीहरू। हाम्रो जीवन दादाको म नुहाएर पुरै ह्यान्डसम फ्रेस भइदिएको अरे, अनि घपाघप दिन थाल्छ होइन।
तर त्यही भएर त धेरै आएको भनेको मैले।
ए भन्दै त हाल्यो, सरी सरी दाइ। माइजू गयो बस्नु, ल मामालाई पनि भनिदिनु ल। ल साथीहरू, यो चाहिँ के अरे मेरो मामाको घरमा यो के भइरहेछ, यो के भइरहेछ, यो चाहिँ खै त्यो पछाडि के के हो गर्ने नि, त्यही भएर यस्तो छ बाटोमा साथीहरू। कसरी जाने, यस्तरी टेकेर जाने होला। गाउँमा बस्छ भनेको
ओभरलोडिङ।
धन्य धन्य जीवन दाइ, धन्य धन्य जीवन दाइ। जाउँ छोडेर जाउँ,
अब भाइ र बहिनीले एकदम हतार गरेँ, एकछिनपछि गर्छु नि हजुरलाई ल भनेर राखेँ त भइहाल्यो
छोडिदिउँ एकछिनमा गर्छु ल क्या है।
नि। म त्यति रुम पुगेपछि गर्छु नि।
अँ हजुर नातिस्यो खाना खाइसक्यो टाइममा,
उता देखेको छैन, उता देख्ने पोलतिर गएको छ। ए पोल समाएर कुरा गर अब। त्यो फुलको पातहरू सब टिप्दे लप्पर टाइम त यतो नि भइ खने नि खने खने यसो ढुङ्गाले कोट्याएर फोन कोट्याएको कोट्याइ र पार्टी बेसी पार्टी बेसी मान्छेहरूको हुन्छ नि त, यसो हेर्नुपर्छ क्या होइन।
त्यस्तो हुन्छ र दाइ? अँ तपाईँको नि भए जस्तो लाग्थ्यो मलाई त दाइ।
अब क्या म सिकाएर लजारे हेर्दा
बजाइदियो अरे।
ए तेरो त्यो हग्ने पादेको छेरेको छादेको नहाली है।
ए रिसाइ गरे ए
मान्छे खान्छ भनेर
यो त रिसाउ देखाउने रिसा हो नि, सिरियसली कहाँ रिसा त नि यो।
तेरो बाउ तिमीहरू दुइटाको भ्लगमा
चलो जी चलो चलो हम चले।
फाइनली हामी चाहिँ यहाँ भौतारिँदै भौतारिँदै के खोज्न हिँड्यो अरे?
कुन त
साला सब थुकेछ। फाइनली रजिना हामी चाहिँ भेटिसक्यो। किन भन्दाखेरि आज चाहिँ हाम्रो दिदी मुसेको बर्थडे, ह्याप्पीवाला बर्थडे। सो बर्थडेको लागि चाहिँ हामीले बाँकी सामानहरू अनलाइन गरे अनि अरू सामानहरू चाहिँ यहाँ कतै पसलहरू खुल्ला हुन्छ कि भनेर हामी हन्ट गर्दैछौँ। रातिको अहिले 10 बज्यो,
अनि सरप्राइज दिन लाग्यो सरप्राइज।
10 बज्यो। बर्थडे गर्ल पनि बम जस्तो घरि न घरि पड्किन्छ, त्यही भएर कन्फ्युजन भएर सरप्राइज दिनलाई हामी यत्रो ढिलो भएको। खुल्ला रहेछ तर त्यस्तो चिजहरू पाउँदैन कि क्या हो? अँ त्यस्तो त पाउँदैन होला। केक त यहीँ नै रहेछ नि। हामीले चाहिँ यहाँ बाँकी सामानहरू किनिसकेँ, तर करेन्ट चाहिँ अफसोस हामीले डबल स्पाइसमा पाएन अनि ससेजहरू पाएन। अनि हामी चाहिँ यहाँ रकेटका साथ जाँदैछौँ। हामी चाहिँ एकदम एक्साइटेड छ क्या अब बर्थडे गर्ल अब एकदम बम भएर बसिरह, अब त्यसलाई गएर पड्काउने हो।
पुलिसहरू बसिरह।
त्यहाँ त बन्द गरौँ है। ए अगाडि चाहिँ पुलिसहरू हुन्छ, मामाहरू, त्यही भएर बन्द गर्नु, लाइसेन्स छैन। धेरै धेरै धन्यवाद मलाई चाहिँ घरि कारसँग घरि बाइकसँग चुप्पा खुलाइ खुलाइ जस्तो गरेर लिएर आइदिनु भयो। धेरै धेरै धन्यवाद।
खतरा ड्राइभर है म,
खतरै नि,
खतरा है।
उसलाई केही भएन रे, मलाई त मुखमै आएको थियो मेरो मुटु त।
फेरि कहाँ?
कारसँग म त चुप्पा खाएर नि कार आयो भने त छन्यो।
अब ल चल न तेरो अहिले टाउको साउको मैले खुट्टा हालिदिन्छ अनि
किन लुगा लाउने र के
गाइज आज फर्स्ट टाइम बनाएको।
स्कुटीमा
टाउकोमा किन गरेको नानीको
ओसार्न त छिटो ओसार्ने भने
त्यो कहाँ जानु लाग्यो हामी?
उता
कहाँ उता
घुम्न
मुच्ची आन्टीको बर्थडेमा
मुठी आन्टीको बर्थडेमा
बर्थडे सरप्राइज दिन जानु लाग्यो भने
बर्थडे त
तपाईँ दिनु जान। औ बचाउ, कहाँ बचाउ तिमी? ए चढिगयो अब पछाडि राख्ने होला नि। अब कसरी तानेको हौ बिचरा। यस्तो तरिकाले नि सरप्राइज दिन आउनु पर्ने रे कुमारीले। यता हेर न, यस्तो बिचरा तरिकाले
सबिना दिदी हिँड्नु फेरि
हामी चाहिँ घरमा एन्ट्री गरिसकेको छ।
त्यो रजिनाले नि एउटा सानो किन्नु नि
खै दिनु नि त
भयो।
म एकछिन हाम्रो रुममा छ मुसी हो। यत्रो पनि पकाउनु किन होला नगरी।
कलाकार
अहिले त्यो भएर
ओ डम्फल भन्नु दाइ सानो
होइन
यो अन्तिम यिनीहरूको चाहिँ ठाउँ छ नि यहाँ नखोल्नुपर्छ ल्याएर राख्नु उनीहरूको ठाउँमा ल्याएर
मुसे आन्टी
होइन।
केटाहरू बाटो पाऱ्यो साथीहरूले सुतेर खेलिहाल्छ, धेरै फरक हुन्छ।
त पुलिसमा म चोर बन्छ भन्ने
Happy birthday to you. No worry birthday to you.
अब बाहिर आएर काट्ने होला नि है। आउने
यस्तो क्या निस्किआमा त
ल ल भिडियो अझै ल भिडियो अरे ल मोबाइल
के खाऊ यार।
ल
अङ्गुर सही जान्नु है। अङ्गुर
काटेको स्टाइल
रोक्न के विधि।
ल यता फर्किन ल ल मुसेलाई ह्याप्पी बर्थडे भन।
काटिसक्यो त अब। Happy birthday
Happy birthday to you. भो बस्ने स्टाइल चाहिँ दुइटैको एक एक लुड्दा त अघिन्छ होला।
मुसा नानी
सबै
सबै जे रजना टिका
आके दल
अर्को खाने कुरा अर्को चाहिँ काटेर खाने हामी
आखे त आउँदै त
अर्को चाहिँ
अब
दिदीले
यो एउटा त्यसलाई दल दिएर अर्को चाहिँ अलिक काटेर खाने रे।
ल
आमा जन्मदिनमा
ल सालो ल तिमीहरूको ह्याप्पी बर्थडे है आज। ल कस्तो रहेछ है अलिकति त मैले पनि चाख्नुपर्छ।
चाल्ने यार रजिना यार भने हाल्ने यस्तो मलाई यत्रो खाएको र भएको अनि यो भयो
कुन
हेर म कटिङ हान्छ यसलाई त फोरी उहाँले काटेर
म खान्छु।
तेरो हो बर्थडे।
खा
के के हेर्नु
के भइरहेको त्यो खान्छ फेरि अलिअलि होला बर्थडे
हाम्रो करिश्मा मानन्धर
ननिकाल्नै अब म त बुढे सल्लाह खुसी भिडियो हेर्दा बुढी
कता निकाले हौ।
वाह अब ओइ मुसे कस्तो अनुभव भयो त तिमीलाई हाम्रो यो सरप्राइज?
कस्तो अनुभव भन्ने।
मलाई त केही थाहा भएन सबिना, मलाई त केही थाहा भएन,
सासु आमा यता छोरा ए धेरै बोल्ने
एक्कासी थाहा भयो।
के तिमीलाई हामी आउँछ जस्तो लाग्थ्यो? लाग्थेन है। यही त हो नि त सरप्राइज भनेको।
त्यहाँ ढल्न
म चाहिँ आङ्गीले तिमीहरूको
ओ यो कम्बो सेट हो कि यिनीहरू चाहिँ।
बुझेन
यो बिरयानी अनि यो मोमो।
जा छोरा पागल भइदियो। डोरी गाडीमा डोरी बाँध्नु
कटाउन कि त्यहाँ
ए हबिबुल्ला भन्ने स्टाइलले खाइदिने क्या अलि रमदान हो।
के त्यो चिस्ती हड्डी त्यही हालिदिने यता हड्डी।
बन्दुक हेर फेरि।
यो त यतिको छ भगवान्।
उ यहाँ यो उनीहरूको भाँडामा हालिदिन्छ कि यहाँ।
ए हो ल हेलो गाइस, यहाँ होइन मैले मलाई भिडियो बनाएर पठाउनु लागेको कि होइन निकाल्नु यहाँ कुमारी दिदी बर्थडे भयो आज।
बाबे भ्लगिङ सिक्यो यहाँ हेर यता नि। वाउ
भातले हानिदिनु त होला है। पिस पाउँछ
ल खाए ल
खाएर
के हालेको कि यो रजिना
एक रुमाल जे भयो भने
के पिरो
होइन क्या यो मैदा के हालेको
कन्फर्म 35 मिनटमा बन्यो भने अब के हुने त?
हो त्यो भाँडामा हाल्दा मुसेलाई त्यो मड्कामा होइन कुखुराको हो।
अनि किन सोध्नु भएको त के को मासु?
होइन कि खसीको त्यो खुट्टा हुन्छ नि त्यस्तो देखेँ कि।
खान सबले पुग्यो खाने
ल
खानु मिठो।
ल
म त सिद्धो
के हेर्छस्? खान्छस्? ल खा। सरप्राइज दिने त एउटा बहाना हो,
सरप्राइज दियो मजाले लियो।
सरप्राइज दिने त एउटा बहाना हो, यति धेरै खाने हाम्रो चाहना हो होइन भन्ने छ।
तेरो सन्तानहरू तेरो त राख।
अनि भिडियो चाहिँ यति नै हुन्छ होइन।
खाइदियो
हेर त ओइ सानो हेर त चक्लेट त के गर्दै हो?
बाल भन्नु बाल भने बाल भने मुसी।
कस्तो गरिदिएको है साँच्ची नै। अनि त्यही हो, अब फ्यामिली भेटेपछि चाहिँ हाम्रो गफसफ डरै चल्छ।
किन ननिकन चक्लेट यस्तो गरेको?
भिडियो चाहिँ यति नै हुन्छ होइन।
ल
मङ्गे।
जो जतिले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
सजिलो पऱ्यो तर म पाप त
अहिले ममताजी चाहिँ मेरो भिडियोमा आउन
उनीहरूको हो के?
पछि छ नि चार
पाइरहेन, ल्याउन पाइरहेन ममताजीलाई। उहाँ त वर्क के अरे
जानु मन लाग्यो।
ममता ओ
वर्क वुमेन के हो, त्यो जात के त्यो जात त्यो उहाँ
त्यही खाने क्या। अब होसियार खाइराख्यो।
जब गर्नुहुन्छ कि उहाँ नै खा केही गर्दा पनि भएन, केही गर्दा पनि जाने जब गर्नुहुन्छ उहाँ।
हुनु भए
त्यही भएर अहिले उहाँ हामीसँग खासै भेटघाट हुन पाएको छैन।
ओइ त 10 रुपियाँ के त त्यो भोज पनि सकिन्छ नि।
अनि त्यही हो, जो जतिले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कृपया मलाई माया गरिदिनु होला अनि भनिदिनु भयो कुरा। म त भन्दा भन्दा झिझो लागिसक्यो कि।
उसले गर्छ तँलाई माया।
माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ममता गुरुङलाई हेर्न मन लागे विशाल चोकको मेट्रो मार्टमा आउनु होला।
के किन्नुलाई सबै कुरा पाउँछ होइन?
सबै कुरा पाउँछ।
ल हस् त, धन्यवाद।
नुनदेखि उनसम्म।
सुन त पाउन हौ।
पाउँछ नि नक्कली।
नुनदेखि उनसम्म भनेको।
ए उन, म त सुन भनेको जस्तो लाग्यो। ल हस् त, धन्यवाद।